हेलो साथीहरू, आज नि हामी हस्पिटल जान लागेको मम्मीलाई लिएर। अब आज लास्ट फाइनल हो, के गर्ने कसो गर्ने भनेर।
सरी ऊ माताले गाडी छ नि अहिले, त्यो झन् त्यो बनाउने जस्तो लाग्यो मलाई त।
अहिले चाहिँ मम्मी म दिदी जाँदैछौँ हस्पिटल। अब त्यहाँ पुगेपछि चाहिँ डक्टरले के सल्लाह गर्नुहुन्छ अनि त्यो पछि सबै निर्णय हुन्छ साथीहरू, के भन्नुहुँदो रहेछ त्यो। आज चाहिँ सरसल्लाहको लागि हो, सबै रिपोर्टहरू आइसक्यो। अब के गर्ने, अपरेसन गर्ने कि औषधि खाएरै हुन्छ कि, त्यो चाहिँ सोधपुछ गर्न चाहिँ आज फेरि हामी पाटन हस्पिटल गयौँ। धेरै टाढा न टाढा, राम आफू म नै बिरामी भइराखेँ, बमेट भएर वाक वाक लागेर जाँदा जाँदै ट्याक्सीमा त्यहाँ गयो, डक्टरलाई देखायो, अपरेसन नगरी नहुने नै भयो मम्मीलाई। त्यहाँबाट घर आयो, घरमा आयो हल्का सरसफाइ गऱ्यौँ, सरसफाइ गरेर ओरेर खानासाना बनायौँ, लुगासुगा धोयौँ। अनि अब फेरि मम्मीलाई बिहिबार लानुपर्छ। अनि बिहिबारपछि चाहिँ अनि भर्ना गरेर त्यहीँ राखेर अनि अपरेसन चाहिँ 16 गते भनेको छ। अब कस्तो हुन्छ के हुन्छ केही पनि थाहा छैन। अब हेरौँ, सकेसम्म राम्रै होस्, सबैजनाले राम्रो होस् भनिदिनु होला, प्रार्थना गरिदिनु होला मम्मीलाई। मम्मीलाई सबै कुरा भन्न सकेको छैन, डक्टरले भनेको कुराहरू केही भन्न सकेकै छैन, टेन्सन मान्नुहुन्छ, त्यही भएर केही मम्मीलाई केही भनेको छैन। अब आफूले पनि टेन्सन लियो भने मम्मीले पनि टेन्सन लिनुहुन्छ होला भनेर हल्का हल्का थोरै थोरै कुराहरू मात्र मम्मीलाई भनेको छ, अनि सबै कुरा भनेकै छैन, पिर मान्नुहुन्छ, त्यही भएर अब हेरौँ राम्रै हुन्छ होला सायद। यहाँ चाहिँ सबै सरसफाइ सकियो कोठा सोठा, अनि यहाँ सबैजना मिलेर सरसफाइ गऱ्यौँ। घरमा आएर के गर्नु साथीहरू, टेन्सन भयो भने सबै कुरा त गर्नै पर्यो, खानै पर्यो, बच्नै पर्यो है।